सेवाफो नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ सेवाफो अनलाइन र म छु निशा मेवाहाङ। आज हामी विशेष व्यक्तिसँग विशेष कुरा गर्नेछौँ। तपाईहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईको परिचय दिनुहोस् न।
म नरभूपाल मेवाहाङ, हाल सिलिचोङ गाउँपालिका वडा नम्बर 3 तामकु मूल गाउँ र साबिकमा तामकु गाविस वडा नम्बर 1 मूल गाउँ हो मेरो यो घर चाहिँ।
हजुर, कति वर्ष पुग्नुभयो?
अहिले म 56 वर्ष पुरा भइसकेँ।
ए हजुर।
अब मेवाहाङको अब धेरै प्राचीन धेरै पुरानो कुरा त मलाई थाहा छैन। हाम्रो जेठा पाका जेठा बाठो अगुवा दाजु बाजेहरूले भनेको सुनेको आधारमा अब केही कुराहरूको जानकारी त म अवश्य दिन सक्छु। मेवाहाङहरू खास गरी यो किराँत व्यक्तित्व छाकुवा पनि भन्छ, कसैले त्यसलाई छाकुवा पनि भन्छ। उहाँको चाहिँ 4-5 भाइ छोराहरूमध्ये माइलो छोरो मेवाहाङ हो र यो यसको उत्पत्तिको सुरुवात, पछिल्लो सुरुवात भनेको खुवालुङबाट आफ्नो दाजुभाइहरू जेठा खम्बुहाङ अनि माइला आफू मेवाहाङ, साइला मेत्नाहाङ अनि उता आएर चाहिँ मेचे कोचेहरूसँग छुटी भिन्न हुँदै यो खुवालुङ तरेर यो अरुण नदीको आसपासमा, अरुण नदीको जुन यो जलाधार क्षेत्रमा चाहिँ आजभन्दा हजारौँ हजार वर्ष पहिलेदेखि यो अरुण उपत्यका क्षेत्र, अरुण जलाधार क्षेत्रमा मेवाहाङहरूले आफ्नो उद्गम थलो, आफ्नो बसाइसराईको क्रममा यो ठाउँमा आएर आफूलाई चाहिँ यहाँको आदिवासीको रूपमा मेवाहाङहरू चाहिँ अहिले रहिरहेको अवस्था छ र यहाँबाट कतिपय मेवाहाङहरू बसाइसराईबाट अन्यत्र इलाम लगायत अन्य देशको विभिन्न ठाउँ र इन्डियाका विभिन्न भागमा समेत बसेको पाइन्छ। हाम्रो जेठो पाखुहरूले भनेअनुसार र केही मेवाहाङ सम्बन्धी अध्ययन अनुसन्धान गर्ने खोज शोधकर्ताहरूको लेखहरूको अध्ययन गर्दा वास्तवमा खुवालुङबाट आफ्नो दाजु खम्बुहाङ अनि आफ्नो भाइ मेत्नाहाङहरूसँग छुटेपछि मेवाहाङ चाहिँ सबभन्दा सुरुमा यो धनकुटाको छिन्ताङ भन्ने ठाउँमा बसोबास गर्नुभएछ र त्यहाँ कोही महिलासँग बिहे गरेपछि त्यहाँ एक सन्तान जन्मेर उसलाई त्यही ठाउँमा छोडेर अनि छिन्ताङबाट चाहिँ धनकुटा अरे यो भोजपुर जिल्लाको विभिन्न ठाउँहरूमा सर्दै बसाइँ सरेर आएको कथाहरू पनि छ। र त्यस पछाडि फेरि भोजपुरमा आएर बसोबास लामो समय बसोबास गरिरहँदा त्यहाँ चाहिँ आफ्नो छिन्ताङमा छोडेको छोराले चाहिँ आफ्नो हक अधिकार आफ्नो बाबुलाई खोज्दै आएपछि त्यो छोराहरूलाई त्यही भोजपुरको र्याङ चरम्बी भन्ने ठाउँमा छोडेर फेरि अरुण नदी तरेर ऊ चाहिँ यता खाँदबारीको ढोलबाजे, जो त्योभन्दा अगाडि अब भोजपुर जिल्लामा बसे लामो समय, भोजपुर जिल्ला पछाडि चाहिँ अरुण नदी तरेर यो सङ्खुवासभा हालको खाँदबारीको नजिकै एउटा ढोलबाजे भन्ने एउटा पुरानो ऐतिहासिक भग्नावशेष छ। त त्यो ढोलबाजे भन्ने ठाउँमा आएर बस्नुभएको कथाहरू छ। र त्यो ढोलबाजेमा ढोलबाजे राजा त्यहाँको राजासँग युद्ध गरेर अथवा त्यहाँको बाचा बन्धनबाट उसले जितेर त्यहाँ बसोबास गरिरहँदा फेरि त्यो भोजपुरमा छाडेको र्याङ चरम्बीमा छाडेको छोराहरू पुनः त्यहाँ आएर आफ्नो बाबुलाई खोज्दै सोध्दै आफ्नो चाहिँ अधिकार खोज्ने क्रममा त्यो दुवै भाइ छोराहरूलाई त्यो ढोलबाजे खाँदबारीको आसपासमा छोडेर उनी चाहिँ मासतिर यो तत्कालीन समयको भोट भन्ने मुलुक, जो यो ठाउँहरू चाहिँ पहिला चाहिँ नेपाल र भोटको युद्ध हुनुभन्दा अगाडि भोटेहरूको राज्य रहेछ र यसलाई चाहिँ विशेष गरी माझ किराँत र यो पल्लो किराँतको बिचको क्षेत्र मान्दो रहेछ र यो भोट मुलुकसम्म यसरी पुगेर उनी चाहिँ घुम्दै घुम्दै यो छोयङ, याफूको छोयङ भन्ने ठाउँ, त्यस पछाडि आएर याफू, माङतेवा, ताम्कु, बाला, सिसुवातिर यसरी चाहिँ बसाइसराई हुँदै हुँदै आएको चाहिँ भनाइहरू हामीले पाएको छौँ र लेखहरू पनि त्यस्तो किसिमको पाएको छौँ। यसरी मेवाहाङहरू चाहिँ धेरै ठाउँ घुम्दै फिर्दै बसेकोहरू चाहिँ पाइन्छ किंवदन्ती। मेवाहाङका चाहिँ 45वटा पाछा, 45-46वटा जो पाछा छ त्यो पाछा बिचमा मात्रै बिहेबारी हुन्थ्यो। तर पछिल्लो आएर चाहिँ अहिले आएर चाहिँ 2-3 दशक अगाडिदेखि हेर्ने हो भने अन्तर्जातीय विवाहहरू हुन थाल्यो। अन्तर्जातीय विवाहमा चाहिँ जस्तै लिम्बूको छोरी ल्याउने अथवा कुलुङको छोरी चेली ल्याउने अथवा खालिङको छोरी चेली ल्याउने अथवा चाहिँ छेत्री बाहुनसँग बिहा हुने, यसरी चाहिँ अन्तर्जातीय विवाहको कारणले पनि आफ्नो भाषा चाहिँ लोप हुन गयो। म आफू स्वयं भन्ने हो भने म कुलुङको भान्जा हुँ, मेरो मामलीहरू कुलुङहरू हो। अब आमा कुलुङ भाषा बोल्ने, बाबु अब मेवाहाङ भाषा बोल्ने, अनि फेरि बाबु परदेशमा हुने, बाबु चाहिँ अब घरभन्दा बाहिर हुने, अनि म आफूले पनि मेवाहाङ भाषा चाहिँ अलिकति कम जानेको र पछि आएर केही कुराहरू सिक्दैछु। यी कारणले चाहिँ भएको हो र यसलाई अब हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। हामी अहिले चाहिँ पछिल्लो समयमा यो 21औँ शताब्दीको युग भनेको पहिचानको युग हो र पहिचान भनेको म को हुँ, मेरो भाषा संस्कृति के हो, मेरो रीतिरिवाज के हो, यसलाई चाहिँ बचाउनु पर्छ भन्ने कुरा चाहिँ संसारमा अहिले चाहिँ यो व्यापक रूपमा चाहिँ अहिले जागरण आएको छ। यसै सिलसिलामा हामी मेवाहाङहरूले पनि भाषा बचाउने क्रममा चाहिँ लागेका छौँ र यसमा हामीले केही केही कामहरू अवश्य विगतदेखि गर्दै आएका छौँ र यसको चाहिँ निरन्तरता दिनुपर्छ र हामीले हाम्रो भाषा संस्कार संस्कृतिलाई संरक्षण गर्नै पर्छ। यो राम्रो प्रश्न गर्नुभयो। यो वास्तवमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यो 2072 साल असोज 4 गतेदेखि लागू भएको संविधान अनुसार हाम्रो देशको नाम नेपाल मात्रै होइन, यसलाई पुरा नाम भन्नुपर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। र यो 72 साल असोज 4 गते जारी भएको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले सम्पूर्ण मातृभाषा र स्थानीय भाषाहरूको संरक्षण सम्वर्धन गर्ने गरी स्थानीय स्तरलाई नै त्यो अधिकार चाहिँ प्रत्यायोजन गरेको छ। र त्यसअनुसार हामी चाहिँ अहिले यो सिलिचोङ गाउँपालिकामा म आफू त्यो सिलिचोङ गाउँपालिकाको गाउँ कार्यपालिका सदस्य समेत भएको र विभिन्न योजनाहरू तर्जुमा गर्ने समितिमा समेत रहेको कारणबाट हामीले सिलिचोङ गाउँपालिकामा यो वर्ष मातृभाषा मेवाहाङको मातृभाषाको पाठ्यक्रम निर्माण गर्ने र पाठ्यपुस्तक निर्माण गरी आगामी शैक्षिक सत्रदेखि कक्षा सञ्चालन गर्ने उद्देश्य राखेर रु 5 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेका छौँ। र यसको लागि किराँत मेवाहाङ याखोम्माले प्रस्ताव पेश गरेर अहिले त्यो सम्झौताको अन्तिम चरणमा पुगेको छ र मेवाहाङहरूले आफ्नो सर्वेक्षण गर्ने, आफ्नो चाहिँ वैज्ञानिक शिक्षाविद र भाषाविद विज्ञ व्यक्तिहरू खोजी गर्ने क्रममा चाहिँ अहिले लागिराख्नु भएको छ। सम्भवतः हामी अब यो मङ्सिर त बित्न लाग्यो, यो पौषको पहिलो दोस्रो हप्ताभित्र सम्झौता गर्छौँ र यो सिलिचोङ गाउँपालिकाले जुन बजेट विनियोजन गरेछ त्यसबाट अवश्य पनि मेवाहाङ भाषाको पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण हुनेछ र आगामी दिनमा यहाँबाट नै यो मेवाहाङ भाषाको चाहिँ पठन पाठनको लागि कक्षामा बालबालिकालाई पठन पाठनको सुरुवात पनि हुनेछ। यो कुरा चाहिँ यहाँहरू मार्फत म सम्पूर्णहरूमा जानकारी गराउन चाहन्छु।
हुन्छ, भनेपछि चाँडै नै यो पनि सम्भव छ।
हजुर, हामी यो आगामी शैक्षिक सत्रदेखि नै यो कम्तीमा कक्षा 1 को पाठ्यपुस्तक निर्माण हुनेछ। त्योभन्दा अगाडि पाठ्यक्रम निर्माण गर्नुपर्नेछ र पाठ्यक्रम निर्माण गर्दा पाठ्यक्रम विकास केन्द्र अनि भाषा परिषद लगायत विज्ञ व्यक्तिहरूले त्यो पाठ्यक्रम निर्माण गर्नुहुनेछ र हाम्रा मेवाहाङ पुर्खाहरू, मेवाहाङ अग्रजहरूले स्रोत व्यक्तिको रूपमा काम गर्ने र भाषाविद र शिक्षाविदहरूले चाहिँ पाठ्यक्रम निर्माण गरेर पाठ्यपुस्तक तयार हुनेछ र आगामी शैक्षिक सत्रदेखि जहाँ जहाँ मेवाहाङको चाहिँ घना बस्ती छ त्यो त्यो ठाउँको विद्यालयहरूमा यस पठन पाठन चाहिँ सुरु हुनेछ।
किराँत मेवाङहरूले बोल्ने भाषा चाहिँ भौगोलिक बसोबास अनुसार फरक छ भन्छ। मेवाङहरूको असली मुद्धुमी भाषा चाहिँ कुन ठाउँमा बोल्ने भाषालाई भनिन्छ?
अब यो वास्तवमा जब यो खुवालुङबाट छकुवाको छोरा 4-5 भाइ छुट्टिने क्रममा त्योभन्दा अगाडि त एउटै भाषा रहेछ र त्यस पछाडि चाहिँ आफ्नो थातथलोमा आफ्नो चाहिँ जीविकोपार्जन गर्ने ठाउँमा घुम्दै जाने डुल्दै जाने क्रममा यो दुधकोसी पछ्याएर जाने जो जेठो खम्बुहाङहरू सोलुको महाकुलुङमा गएर उहाँहरूले आफ्नो चाहिँ अन्तिम बसोबास निर्धारण गरे जस्तै मेवाहाङहरूले पनि अरुण नदीको आसपासमा, अरुण नदीको जलाधार क्षेत्रमा घुम्दै वर्षौँ बिताएपछि, सयौँ वर्ष हजारौँ वर्ष बितेपछि विभिन्न ठाउँहरूमा अहिलेको विभिन्न मेवाहाङ बस्तीहरूमा केही न केही भाषाको लवजहरू, भाषाका चाहिँ केही न केही त्यसका उच्चारणहरूमा केही न केही फरकहरू छ। तर यो तात्विक रूपमा भिन्नता छैन। जसले आफ्नो भाषा बुझेको हुन्छ, जस्तै याफूमा बोलेको मेवाहाङ भाषा बालाकोले बुझ्न सक्छ, बालामा बोल्ने मेवाहाङ भाषा माङतेवाकोले बुझ्न सक्छ र एक अर्कोमा बुझ्न चाहिँ सक्छ, तर लवज अलिकति फरक हो। र यो त्यही गाउँको भाषा, जस्तै याफूमा बोलेकै भाषा सही हो, होइन बालामा बसे बोल्ने भाषा चाहिँ ठिक हो, होइन त्यो माङत्यामा बोल्ने चाहिँ ठिक हो, यसरी भन्न पनि अलिकति सङ्कीर्णता हुनसक्छ। यो हामी मेवाहाङमा मात्रै नभएर अन्य जातिहरूमा पनि, तामाङमा पनि यस्तो हुनसक्छ, कुलुङमा पनि यस्तो हुनसक्छ, थुलुङमा पनि यस्तो हुनसक्छ, अन्य अन्य किराँत समुदायमा पनि यो हुनसक्छ। र अलिकति हाम्रो कस्तो देखिन्छ भने कुलुङ कतिपय ठाउँमा कुलुङसँग नजिक भएको भाषासँग मिल्दोजुल्दो देखिन्छ मेवाहाङ भाषा, र कतिपय ठाउँमा चाहिँ याम्फू लोहोरुङसँग नजिक भएको भाषा देखिन्छ। त्यसकारण हाम्रो यही भाषा चाहिँ सही हो भन्न मिल्दैन। मलाई लाग्छ जहाँ जहाँ मेवाहाङहरूले आफ्नो भाषा बोलिराख्नु भएको छ, विशेष गरी याफू, माङतेवा, बाला, यो तिनवटा गाउँहरूमा चाहिँ मेवाहाङहरूको आफ्नो भाषाहरू चाहिँ पर्याप्त मात्रामा बोलिराख्नु भएको छ। उहाँ मेवाहाङ बन्धुहरूलाई म चाहिँ धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र हामी पनि सिक्दैछौँ, हामीले पनि आफ्नो पितृ, आफ्नो चाहिँ केही पितृ कार्यहरूको लागि चाहिँ हामीले चुला खामाङ सिक्ला बोलाउनको लागि चाहिँ हामी पनि खाँचो छैनौँ। यो मेरो उमेरमा म आफू पनि खाँचो पर्दिनँ। र अब मुद्दुमी भाषा भन्नाले चाहिँ अलिकति फरक पर्छ। अब मुद्दुमी भाषा भन्नाले चाहिँ नितान्त पुजारीले अथवा नक्छौँहरूले अनि त्यो धामीहरूले मात्रै उच्चारण गर्न सक्ने र उच्चारण गर्न जान्ने भाषालाई चाहिँ मुद्दुमी भाषा भन्छ। यो मुद्दुमी भाषा भनेको चाहिँ पितृकार्य, मरौ परौ अनि त्यहाँदेखि आएर चाहिँ यो नितान्त अब चुला खामाङसँग बोलिने भाषाहरू चाहिँ मुद्दुमी भाषा हो। र सामान्य बोलचालको भाषालाई चाहिँ हामीले मेवाहाङ भाषा मात्रै पनि भनिन्छ। त्यसकारण मुद्दुमी भाषा जान्ने चाहिँ कमै हुन्छ। मुद्दुमी भाषा चाहिँ एक अर्कोमा जस्तै मेवाहाङको मुद्दुमी भाषा बोल्नेको छ भने कुलुङहरूले पनि बुझ्छ। कुलुङको मुद्दुमी भाषा जसले जानेको छ त्यो मुद्दुमी भाषा चाहिँ अधिकांश किराँतीहरूको मिल्छ। कुलुङको, मेवाहाङको, यो लोहोरुङको अनि यता आएर याम्फूहरूको पनि मुद्दुमी भाषा चाहिँ मिल्छ। त्यो मुद्दुमी भाषा भनेको अलिकति के भनौँ अब त्यो अति उत्कृष्ट, अति त्यो के भनौँ अब त्यसलाई चाहिँ त्यो छानिएको, अब त्यो अधिकांश किराँतीहरूको भाषा चाहिँ त्यसमा मिल्छ र सामान्य बोलचालको भाषा चाहिँ अलिक फरक हुन्छ।
हजुर, किराँत मेवाहाङ जातिको भाषा लोप हुँदै गरेको भाषाको सूचीमा देखिन्छ, झन् लिपि त जिरो नै देखिन्छ। वास्तवमा किराँत मेवाहाङहरूको आफ्नै लिपि छन् कि त्यो उत्पत्ति किराँती लिपि नै हो?
अब यो मेवाहाङहरूको चाहिँ भाषा लोप छ, यो चाहिँ अब लोपोन्मुख र यो चाहिँ अब हाम्रो सङ्क्रमणकालीन अवस्थामा छ। यो लिपि चाहिँ मेवाहाङको लिपि यो थियो त्यो थियो भन्ने कुराहरू हामीले अब सुनेका छैनौँ। जहाँसम्म लिपि चाहिँ किराँत लिपिलाई नै मेवाहाङहरूले पनि आफ्नो लिपि भन्ने गरेको पाइएको छ र त्यो किराँत लिपि भनेको सम्पूर्ण किराँतीहरूको लिपि हो र त्यो किराँत लिपिलाई पनि अझ सङ्कीर्ण रूपमा कतिपय हाम्रो लिम्बू समुदायका बन्धुहरूले यो हाम्रो लिम्बूहरूको चाहिँ लिपि हो, यो अरू किराँतीको होइन भन्नेको कुरा पनि सुनिन्छ। जहाँसम्म मलाई लाग्छ अघि लिम्बू, खम्बु, मेवाहाङ अनि यो मेचे कोचेहरू, यो सुनुवारहरू छुटिन्नुभन्दा अगाडि त एउटै लिपि थियो र त्यो लिपि पनि श्रीजङ्गाले चाहिँ प्रतिपादन गर्नुभएको भन्ने कुराहरू चाहिँ हामीले उनै इतिहासविद इमान सिंह चेम्जोङको लेखबाट मैले चाहिँ अध्ययन गरेको हुँ र त्यो लिपि नै सबै किराँतीहरूको लिपि हो र यसमा मेवाहाङको यो लिपि अनि त्यो खम्बुहाङको त्यो लिपि, लिम्बूको अर्कै लिपि भन्ने चाहिँ मेरो जानकारीमा छैन।
हजुर, किराँती मेवाहाङ जातिको भाषा कति वर्ष पुरानो हो? अहिले कहिलेबाट बोल्न सुरु गरिएको थियो? जानकारी भए बताइदिनुहोस्।
अब यसमा त जानकारी मलाई खास छैन, तर जहाँसम्म यो धेरै पुरानो, यो कुनै भाषा संस्कार संस्कृति चाहिँ आफ्नो स्वरूप निर्धारण गर्नको लागि हजारौँ वर्ष, मानव विकासको हजारौँ वर्षपछि मात्रै त्यो भाषा संस्कार संस्कृतिको चाहिँ टुङ्गो लाग्छ भन्ने चाहिँ इतिहासकारहरूको चाहिँ भनाइ छ। त्यसकारण मेवाहाङ भाषा त यो अब हजारौँ वर्ष पुरानो भाषा हो र यो हजारौँ वर्ष पहिले नै यो चाहिँ एउटा उत्कृष्ट रूपमा यो पर्याप्त रूपमा चाहिँ भाषा चाहिँ विकसित भइसकेको हो र अहिले यो सिर्जना गरेको भाषा होइन, बरु अहिले चाहिँ हामीले बिर्सिँदै गएका छौँ। र यो यति नै वर्ष, यति हजार वर्ष, यति सय वर्ष भनेर चाहिँ म भन्न सक्दिनँ। मलाई लाग्छ यो हजारौँ हजार वर्ष पुरानो भाषा हो मेवाहाङ भाषा। किराँत मेवाहाङको वंशावलीको पुस्ता पनि मैले यति नै भन्न त सक्दिनँ, तर सम्भवतः मेरो अनुमानमा मेवाहाङ अब किराँतीहरूको यो के अलिकति मिल्दैन भने काठमाडौँ उपत्यकामा राज्य गरेको 28-30 पुस्ता, 31 पुस्ता, 32 पुस्तासम्म राज्य गरेको इतिहास पनि संसारमा छर्लङ्गै त्यो उल्लेख गरेका छन् अनुसन्धानकर्ताहरूले। त्यो काठमाडौँ भ्यालीमा राज्य गर्ने किराँतीहरूको इतिहास र हाम्रा पुर्खाहरूले मुद्दुमीहरूले बखान गरेको इतिहासमा पनि तालमेल मिलिरहेको पाइँदैन। र जब यो खुवालुङबाट छुटिँदै आउने क्रममा खम्बुहाङ, मेवाहाङ, मेत्नाहाङ अनि मेचे कोचे छुट्टिने क्रममा गन्ती त्यहाँ गर्दै जाँदा पनि त्यो सबैको सिलसिलेवार वंशावली त मलाई त्यो मुखाग्र आउँदैन। अब जब खम्बुहाङसँग छुट्टिएपछि नै पनि यो त अब सयौँ पुस्ता अगाडि, सयौँ पुस्तासम्म चाहिँ यसले चाहिँ आफ्नो सन्तानहरू लिइसकेको छ, पुस्ताहरू चाहिँ यसले ढालिसकेको छ, गलिसकेको छ। त्यसकारण म यति नै भन्न त सक्दिनँ। अब यति नै भनौँ, यो किराँत मेवाहाङहरूको वंशावली चाहिँ सयौँ पुस्ता अगाडि, अहिले हाम्रो जीवनकालसम्म हेर्ने हो भने सयौँ पुस्ता अगाडिदेखि चाहिँ यसले चाहिँ आफ्नो पहिचान बनाएको छ।
हजुर, भनेपछि यसमा चाहिँ यति पुस्ता भन्ने यो यकिन भएको छैन।
हजुर, म ठ्याक्कै यति नै भन्न चाहिँ सक्दिनँ। अहिले चाहिँ जब हामी यहाँ नजिकको मेवाहाङको यो याङतापाको छोरा नातिहरू जो यो तामकु माङत्यामा छरिएर बसेका छौँ, त्यहाँबाट यता जोड्दाखेरि नै पनि 25-30 पुस्ता चाहिँ अब आउन सक्छ। र त्योभन्दा अगाडि विभिन्न ठाउँमा बसाइसराई गर्दै बसोबास गर्दै आउने क्रममा त हेर्ने हो भने त्यो सयौँ पुस्ता अगाडिदेखि नै जोड्न सकिन्छ र म चाहिँ यति नै पुस्ता भनेर यकिन गर्न चाहिँ म सक्दिनँ।
हजुर, मेवाहाङ राजा याङतबुहाङ र रानी याङतुमाले ताम्कुको पिपुङकार भन्ने ठाउँबाट राज्य बसाउँदै भोजपुर दिङ्लासम्म राज्य गर्यो भनिन्छ। मेवाहाङ राजाले कति पुस्तासम्म राज्य गरे?
अब यो पनि अलिकति अब यहाँ पिपुङकरा अथवा यो याङतापाको राज्य चाहिँ दिङ्लातिर गएको होइन। धेरै वर्ष अगाडि दिङ्ला गढीमा राज्य शासन सञ्चालन गरेर त्यहाँबाट चाहिँ पृथ्वीनारायण शाहको सेनाबाट पराजित जस्तै भएर उसले चाहिँ आफूलाई चाहिँ त्यहाँ पृथ्वीनारायण शाहको सामु, पृथ्वीनारायण शाहको सेना सामु चाहिँ आत्मसमर्पण नगरी त्यहाँबाट चाहिँ ऊ भागेर त्यहाँबाट चाहिँ आफू चाहिँ यो क्षेत्रमा आएको कथनहरू सुन्न पाइएको छ। र यहाँ यो जुन याङतापा, त्यसलाई याङताबुहाङ पनि भन्छ, यो याङतापा वा याङताबुहाङ र उसको रानी याङतुमाले आफूलाई आफ्नो गढी, आफ्नो दरबार, आफ्नो एउटा आवास क्षेत्र चाहिँ यो नजिकै यहाँबाट चाहिँ आधा घन्टा 45 मिनट 1 घन्टा परतिर हामी पुग्न सक्छौँ। त्यहाँ चाहिँ राज्य शासन गरेको चाहिँ किराँत राजाको चाहिँ अन्तिम हो, त्यो चाहिँ अन्तिम राजा भनेर धेरैले त्यसलाई मानेको छ। र उता दिङ्ला, उता आएर चाहिँ धनकुटा, अनि उता आएर चाहिँ र्याङ चरम्बी, यता आएर चाहिँ खाँदबारीको ढोलबाजे तिर त्यो धेरै अगाडिको शासनकाल हो। र यो ताम्कु माङतेवाको जो आदि पुर्खा याङतापा वा याङताबु हाङ चाहिँ अन्तिम राजा हो। र त्यस पछाडि जो मेवाहाङको जुन राजा चलाउने एउटा चाहिँ हाङ चलाउने चाहिँ अधिकार चाहिँ नेपालको हाम्रो देशको जुन राजनीतिक घटनाक्रमले उसलाई चाहिँ अन्तिम राजाको रूपमा मानिन्छ। र यहाँबाट सुरु भएर दिङ्ला गएको होइन, दिङ्लातिरबाट घुम्दै घुम्दै आएर यो ताम्कु माङतेवा बाला सिसुवातिर याफूतिर चाहिँ अन्तिम शासन सञ्चालन भएको हो।
भोजपुर जिल्लामा बसोबास गर्ने नेवाहाङ मेवाहाङकै एकै बाछा हुन् भनिन्छ, कतिसम्म साँचो?
अब यसमा अहिले पनि विवाद कायम छ। भोजपुरतिर रहनुहुने हाम्रा बन्धुहरू जो कतिपयले आफूलाई मेवाहाङ भनेर सगौरव आत्मसम्मानका साथ आफूलाई आफ्नो पहिचानमा उभिनु भएको छ भने कतिपय बन्धुहरू होइन हामी मेवाहाङ होइन नेवाहाङ चाहिँ हौँ भनेर न र म को भिन्नताले अलिकति यहाँ अन्तर्विवाद चाहिँ आइरहेको छ। र वास्तवमा हामी एउटै हौँ, एउटै पुर्खाका एउटै रगतबाट चाहिँ हामी छुट्टी भिन्न भएर आएका हौँ। र मेवाहाङ र नेवाहाङमा केही फरक छैन। हामी जो मेवाहाङको पर्याप्त मात्रामा अध्ययन खोजकर्ता अनुसन्धानकर्ताहरूले पनि अध्ययन गरेको छ र यहाँ हामीभन्दा जेठो हाँगो खम्बु हाङले पनि मेवाहाङ भनेर चिन्छ। त्यसै गरी लिम्बू मेत्नाहाङले पनि मेवाहाङ भनेर प्रष्ट रूपमा चिन्नुहुन्छ। तर त्यहीँ बस्नुहुने त्यति मात्रै हुलुङ कुलुङ भोजपुर मात्रै नभनौँ, हाम्रै आसपासमा याफू माङत्याका केही साथीहरू पनि आफूलाई मेवाहाङ होइन नेवाहाङ भन्नुहुन्छ। अब यो चाहिँ खालि सुनवाईमा मात्रै म र नको अन्तर मात्रै हो। हामी एउटै हौँ, हाम्रो एउटै हो भाषा संस्कार संस्कृति, हाम्रो रीतिरिवाज एउटै हो। र मेवाहाङ र नेवाहाङ मात्रै नभइकन खाँदबारी आसपासमा हेलुवातिर रहनुहुने लोहोरुङहरू पनि मेवाहाङकै शाखा सन्तानहरू हुन् र माथि पाथिभरा हेदाङ्नातिर रहनुहुने याम्फूहरू पनि मेवाहाङकै शाखा सन्तानहरू हुन्। उहाँहरूको पुर्खाहरूले हामी सामु उहाँले के भन्नुभएको छ भने वास्तवमा हामी चाहिँ एउटै हो है, हाम्रो मूल पुर्खा चाहिँ मेवाहाङै हो है भनेर समेत भन्नुभएको छ। तर पछिल्लो कालखण्डमा आएर आफ्नो स्वपहिचान, आफ्नो चाहिँ व्यक्तिगत पहिचानको क्रममा मेवाहाङ बेग्लै हो, हामी लोहोरुङ बेग्लै हौँ, उता चाहिँ याम्फू बेग्लै हो, अठपरिया बेग्लै हो भन्ने खालको चाहिँ कुराहरू आएको छ। र वास्तवमा उहाँहरूले नै भनेको आधारमा र हाम्रा चाहिँ विभिन्न अध्ययन अनुसन्धानहरूबाट प्रमाणित भएको कुरा चाहिँ मूल पुर्खा चाहिँ मेवाहाङै हो र त्यही खुवालुङबाट आएको पुर्खाकै शाखा सन्तान हो। यो सम्पूर्ण नेवाहाङ, मेवाहाङ, लोहोरुङ, याम्फू यस्तो चाहिँ लाग्छ मलाई र यही कुरा सत्य हो।
हजुर, खासमा चाहिँ कसरी छुट्टिन पुग्यौँ त?
यो अब विभिन्न राज्य शासन सञ्चालन गर्ने क्रममा ती मेवाहाङ राजाका छोराहरूलाई चाहिँ जेठो छोरालाई चाहिँ आफ्नो हाङ राजाको पदवी सुम्पिनुपर्ने र उसले चाहिँ आफ्नो राजकाज सञ्चालन गर्नुपर्ने र त्यो छुट्टिँदै छुट्टिँदै जाने क्रममा अन्य छोराहरू, अन्य भाइहरूले पनि आफ्नो आफ्नो चाहिँ ठाउँ, आफ्नो आफ्नो चाहिँ व्यवहार, आफ्नो आफ्नो जीविकोपार्जन गर्दै जाने क्रममा एक आपसमा चाहिँ अब भेटघाट नहुने, एक आपसमा चाहिँ चाँडो एउटा चाहिँ सद्भावहरू नहुने क्रममा हामीहरू चाहिँ जुन ठाउँमा चाहिँ आफूले जीविकोपार्जन गर्न थालियो, आफ्नो खनी खोस्री खेतीपाती सिकार गर्ने, खेती गर्ने, पशुपालन गर्ने काम गर्ने क्रममा त्यही ठाउँमा सीमित भएर नै यो चाहिँ अहिले विविधता आएको हो। र अब यो बाध्यता पनि भयो। अब अहिले नै पनि भन्ने हो भने एकै घरको दाजुभाइहरू 20औँ वर्ष 50औँ वर्षपछि मात्रै भेट भएको कुराहरू सुनिन्छ। त्यसकारण आफ्नो यो जीविकोपार्जन गर्ने, आफ्नो चाहिँ जीविकोपार्जनको क्रममा चाहिँ आफू चाहिँ समर्पित हुँदाखेरि र अलिकति हामी अब यो राज्य शासनबाट उपेक्षित भएर नेपालको जो एउटा निरङ्कुश शासन व्यवस्था थियो, अब त्यसले पनि हामीलाई चाहिँ अब बाध्य गराएर हामी लुकीछिपी बस्नुपर्ने र त्यहाँबाट पराजित भएर पराजितहरूको हार्ने समुदायको चाहिँ इतिहास पनि अलिकति मेटिँदै गयो र उसमा तिनीहरूमा चाहिँ शासक वर्गहरूको जस्तो अलिकति एकता सङ्गठनहरू हुन नसकेको कारणले हामी चाहिँ यसरी सङ्कीर्ण भएर गएका हौँ। र यो 2046-47 सालको पहिलो जनआन्दोलन पछि मात्रै अलिकति आफ्नो भाषा संस्कार संस्कृतिहरूको खोजी गर्ने, सङ्गठित हुने अवसरहरू पनि पाएको हौँ र त्यस पछाडि आएर अहिले धेरै कुराहरू सङ्गठित र एकता भइरहेको अवस्था छ। र हाम्रो आफ्नै पनि कमजोरी र राज्य शासन प्रणालीले पनि हामीमाथि अन्याय गरेको कारणले हामी चाहिँ यसरी छिन्न भिन्न हुनु परेको हो।
हजुर, अनि नेवाहाङ र मेवाहाङ बीच विवाद छ, यही कुरामा स्पष्ट।
अब यसमा हामी दुवै पक्षले सकारात्मक ढङ्गले सोच्नुपर्ने हुन्छ। मेवाहाङको पर्याप्त मात्रामा प्रमाणहरू मैले अघि पनि भने, विभिन्न खालका यो पिएचडीका थेसिस गर्न आउने शोधकर्ताहरूले अनुसन्धान गर्नेहरूले पनि अब मेवाहाङलाई नै आधार मानेर मेवाहाङको चाहिँ बसाइसराई, मेवाहाङको चाहिँ उत्पत्ति, मेवाहाङको भाषा संस्कृति, मेवाहाङको रीतिरिवाज खोज अनुसन्धान गरेर दुई तिनजना यो व्यक्तित्वहरूले अध्ययन खोज अनुसन्धान गरिसक्नु भएको छ। र यो नेपालको 125 जाति र 123वटा भाषा, नेपालमा दुई तिनवटा भाषा चाहिँ लोप भइसकेको भन्ने कुराहरू सुनिन्छ। नेपालको भाषा परिषदमा पनि मेवाहाङ भाषा चाहिँ सूचीकृत छ, मेवाहाङ भाषा चाहिँ दर्ता छ। तर त्यहाँ जहाँसम्म मलाई लाग्छ नेवाहाङ भाषा सूचीकृत छैन, नेवाहाङ भाषा त्यहाँ अभिलेखीकरण भएको छैन। र यदि अभिलेखीकरण छ र सूचीकृत छ भने मेवाहाङ भाषा नै सूचीकृत भएको छ। त्यसकारण पनि हामी आफूलाई मेवाहाङ भनेर जसले भनिरहेका छौँ र त्यसभित्र हामी पनि मिसियौँ, हामी पनि त्यसमा चाहिँ विलय भयौँ भन्ने ढङ्गले होइन, सगौरवका साथ ती नेवाहाङ भन्ने हाम्रा विशेष गरी कुलुङ मझुवातिरका, कुलुङभन्दा पनि मझुवातिरका बन्धुहरू र हाम्रो यही सिलेचोङ गाउँपालिकाका पनि केही बन्धुहरूले सहर्ष रूपमा चाहिँ हामी मेवाहाङ नै हौँ, हामीले चाहिँ अब सुनवाईमा हाम्रो केही कमी कमजोरी भएको रहेछ भन्ने ढङ्गले चाहिँ आत्मसात गर्नु उपयुक्त हो जस्तो लाग्छ। र हामी मेवाहाङ हौँ, तिमीहरू नेवाहाङ अलग्गै बस भनेर पनि हामीले भन्नु उचित हुँदैन। र यदि हाम्रो चाहिँ एउटा भाषा, संस्कार, संस्कृति, रीतिरिवाज सम्पूर्ण कुरा मिल्दो छ भने एउटा म र नमा किन झगडा गर्ने, यो झगडा नगरौँ भन्ने मलाई चाहिँ लाग्छ। र यो चाहिँ एउटा राज्यको विभिन्न तह तब्कामा र 2068 सालको जनगणनामा समेत मेवाहाङ जाति, मेवाहाङ भाषा चाहिँ सूचीकृत भइसकेको हुनाले सम्पूर्ण किराँत मेवाहाङभित्रै एकीकृत भएर रहनु नै उचित जस्तो लाग्छ। र नेवाहाङ भनेर आफूलाई परिचित गराउन चाहनुहुने बन्धु मित्रहरूलाई पनि म यही विनम्रताका साथ आग्रह गर्न चाहन्छु।
हजुर, अनि किराँत मेवाङहरू अहिले 3 संस्थामा आबद्ध छन्। एउटा संस्था हुँदा हुँदै अर्को अर्को किन स्थापना गरियो?
अब यसमा अलि यो वास्तवमा हो, हाम्रो मेवाहाङ किराँतहरू सानो समुदायमा हुँदाहुँदै पनि अहिले आएर तीनवटा संस्थाहरूको चाहिँ अस्तित्वमा आइसकिएको छ। सुरुमा 2063-64 सालतिर मेवाहाङ राई याखोम्मा भन्ने चाहिँ ललितपुर जिल्लामा दर्ता भएपछि हामीले पहिलो, दोस्रो, सम्भवतः तेस्रो जिल्ला राष्ट्रिय अधिवेशनसम्म हुँदाखेरि एउटा नै मात्रै मेवाहाङ राई याखोम्मा भन्ने संस्था थियो। र त्यो बेला हामीले चाहिँ एउटा यो राई शब्द चाहिँ एउटा पगरी हो, किराँतीहरूको एउटा शासन सत्ता सञ्चालन गर्ने केन्द्रीय सरकारको चाहिँ एउटा उत्तराधिकारी रहेर प्रतिनिधिमूलक ढङ्गले किराँतीहरूको आफ्नो क्षेत्रमा शासन व्यवस्था ज्यान मुद्दा बाहेक अधिकांश चाहिँ जग्गा जमिन भिर पहरा यहाँको चाहिँ चल अचल सम्पत्तिको चाहिँ जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी लिने व्यक्तिलाई चाहिँ राई पगरी अथवा त्यहाँ चाहिँ राई पदवी दिएर, जस्तै लिम्बू समुदायमा सुब्बा, त्यसै गरी चाहिँ अब यो सुनुवार समुदायमा चाहिँ मुखिया, अनि त्यसै गरी चाहिँ यो चौधरी के अरे भन्छ यो थारू समुदायमा चौधरी, उता आएर चाहिँ याक्खाहरूको समुदायमा चाहिँ मझिया भने जस्तै यता हाम्रो यो क्षेत्रका किराँतीहरूलाई चाहिँ राई पगरी दिएको रहेछ। र त्यो राई पगरी चाहिँ एउटा पद मात्रै हो र त्यसको सम्पूर्ण नेतृत्व चाहिँ किराँत राई यायोखाले चाहिँ 2047 सालमा नै संस्था दर्ता गरेर हामी त्यहाँ पनि आबद्ध भएर काम गरेका थियौँ। र यो नेपालको जुन परिवर्तित सन्दर्भमा 2058 सालको आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले चाहिँ आफ्नो छुट्टै मौलिक भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, भूगोल, इतिहास भएका समुदाय, आदिवासी समुदायहरूलाई चाहिँ आदिवासी जनजातिमा सूचीकृत हुन पाउने जुन प्रावधान थियो, त्यो प्रावधान अनुसार चाहिँ मेवाहाङहरूले आफूलाई छुट्टै सूचीकृत गर्नबाट हामी त्यो बेला चुक्यौँ। त्यो 58 सालतिरको कुरा हो। 2058 सालमा हामी सूचीकृत हुनबाट चुकेपछि त्यो बेलासम्म हाम्रो चेतना खुलेकै थिएन। त्यो बेला त मात्रै किराँत याखा छुम्मा सूचीकृत भएछ अनि किराँत मेवा किराँत राई याखोमा यायोखा भन्ने सूचीकृत भएछ। तर पछिल्लो समयमा खालिङ पनि आफ्नो छुट्टै भाषा संस्कृति भएको, कुलुङ पनि आफ्नो छुट्टै भाषा संस्कृति भएको, यसै गरी बान्तवा, चामलिङ, थुलुङ, नाछिरिङ, मेवाहाङ होइन, यी अनेक किसिमका चाहिँ 28-30वटा भाषा बोल्ने किराँतीहरू चाहिँ हामी छुट्टा छुट्टै संस्कार संस्कृति र भूगोल इतिहास बोकेका आदिवासी किराँतीहरू हौँ। हामीले आफ्नो चाहिँ पहिचानको लागि छुट्टै सूचीकृत हुनु पाउनुपर्छ भन्ने मुद्दा चाहिँ यो 2058 सालदेखि हालसम्म जारी छ। यही सन्दर्भमा हामीले इलाममा सञ्चालन भएको तेस्रो राष्ट्रिय सम्मेलनमा मेवाङहरूले घनीभूत रूपमा छलफल गऱ्यौँ र त्यो बेला नै हाम्रो सहमति भएको भए त्यो राई शब्दलाई पर सारेर किराँत मेवाहाङ याखोम्मा मात्रै राखौँ भन्ने जो प्रस्ताव थियो त्यसमा चाहिँ सर्वसम्मत हुन सकेको भए यो दुई तीनवटा संस्थाको जरुरी थिएन। त्यो कुरामा केही पक्षका साथीहरूले राई शब्द चाहिँ राख्नै पर्छ, यसलाई हटाउनु हुँदैन भन्ने धारणा राख्नुभयो र केही साथीहरूले होइन यो सूचीकृतको लागि अरू जसरी सूचीकृत भएर राज्यको अङ्गहरूमा हामी चाहिँ अभिलेखीकृत हुन सक्छौँ, त्यसै गरी हामी मेवाहाङ पनि सूचीकृत हुनको लागि राई शब्द पर राखौँ, यसलाई हटाउँ भन्दाखेरि हाम्रो सर्वसम्मत हुन सकेन। त्यो सर्वसम्मत हुन नसकेकै समयमा धरानमा, सुनसरी जिल्लाको धरानमा मेवाहाङ राई समाज दर्ता गर्नुभएछ मेवाहाङ बन्धुहरूले। त्यो संस्थाले चाहिँ दुईटा भयो। त्यसै गरी गत साल जब चौथो राष्ट्रिय सम्मेलन चाहिँ मोरङको बेलबारीमा सम्पन्न भयो, त्यो चौथो राष्ट्रिय सम्मेलनमा समेत हाम्रा दुईटा मत चाहिँ एकीकृत हुन सकेन। हामी चाहिँ सूचीकृतको लागि मौखिक रूपमा उहाँहरूले हामी जो किराँत मेवाहाङ दर्ता नगरिकनै मेवाहाङ राई याखोम्माले नै सूचीकृतको पहल गर्नेछौँ मुखले चाहिँ भन्नुभयो। हामीले चाहिँ त्यसमा विश्वास गऱ्यौँ, आशा भरोसा गऱ्यौँ। तर उहाँहरूले चौथो राष्ट्रिय सम्मेलनमा आइपुग्दा समेत लगभग 12-14 वर्ष, 12 वर्ष बितिसक्दा पनि हामीले चाहिँ एउटा सूचीकृत हुने बाटो लिन नसक्दाखेरि गत साल विशेष गरी सङ्खुवासभाका हाम्रा अग्रजहरूले चाहिँ एउटा किराँत मेवाहाङ याखोम्मा दर्ता गर्नुभएको छ र उहाँहरूको नितान्त उद्देश्य भनेको सम्पूर्ण मेवाहाङहरूकै हितको खातिर काम गर्ने रहेको छ जहाँसम्म मैले बुझेअनुसार। र उहाँहरूले यो सम्पूर्ण मेवाहाङहरूको लागि अनि सूचीकृत गर्नको लागि पहल गर्ने उद्देश्य राख्नुभएको छ र यसरी मेवाहाङहरूमा अहिले तीनवटा संस्थाहरू चाहिँ यस अस्तित्वमा आउनुभएको छ। अब उहाँहरू बिचमा सकारात्मक सोच राखेर वास्तवमा मेवाहाङ समुदायको लागि राम्रो काम गर्ने उद्देश्य राखेर नै उहाँहरूले यो संस्था दर्ता गर्नुभएको हो। यसमा अहिले अलिकति नैराश्यता, अहिले अलिकति एक किसिमको विवाद जस्तो देखिन्छ। यो चाहिँ केही समयले यसले रूप लिनेछ र केही समय पछाडि नितान्त रूपमा एउटै संस्थामा आबद्ध चाहिँ हुनुपर्छ र एक अर्को सबैले चाहिँ तिनैवटा संस्थाहरूले एकीकृत भएर अहिलेको बदलिँदो राज्य यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संरचना अनुसार एउटा संस्था केन्द्रीय रूपमा रहने, एउटा संस्था चाहिँ प्रादेशिक रूपमा रहने र अन्य संस्थाहरू चाहिँ स्थानीय रूपमा रहेर यो तिनटै संस्थाहरू चाहिँ एकीकृत हुनु नितान्त जरुरी छ। यदि त्यसो हुन सकिएन भने हामी चाहिँ कुनै हालतमा हाम्रो सङ्गठन, हाम्रो एकता, हाम्रो मेवाहाङ बन्धुहरूको भ्रातृत्वमा चाहिँ विचलन आउनेछ र यो सम्पूर्ण मेवाहाङ बन्धुहरूलाई म यही आग्रह गर्न चाहन्छु, सकेसम्म एउटा सद्भावपूर्ण ढङ्गले भावनात्मक एकता गरेर कार्यगत एकता गर्नै पर्छ र मेवाहाङहरूको सङ्गठन एउटै मात्र हुनुपर्छ।
हजुर, भनेपछि तपाईँ पनि तपाईँको विचारमा हामी मेवाहाङहरूको संस्था चाहिँ एउटै हुनुपर्छ भन्ने
अवश्य अवश्य यसरी छरिएर यसरी सङ्गठनहरू जो राजनीतिक दलहरू जस्तो नेपालमा चाहिँ राजनीतिक दलहरूको उथलपुथलमा लामो र धेरै छुट्टी भिन्न भएको चाहिँ कम्युनिस्ट पार्टीहरू हो, जसले चाहिँ छुट्टिएर बस्दाखेरि यो चाहिँ सफल हुन नसकिने रहेछ। र राष्ट्रिय मुद्दाहरूमा चाहिँ काङ्ग्रेस र कम्युनिस्ट पनि एक भएर अगाडि बढेकै जस्तो कम्युनिस्ट पार्टीहरू विभिन्न साना साना झिना मसिना टुक्रा टुक्रामा विभाजन भएर सफलता हासिल नगरेर अहिले केही समय अगाडि कम्युनिस्ट पार्टीको पनि एउटा ठुलो एकीकृत पार्टी बने जस्तै हाम्रो मेवाहाङहरूको पनि यो सानो सानो टुक्रा टाक्रे सानोतिनो सङ्गठन संस्था दर्ता गरेर हामीले चाहिँ पिठ्यौँ फर्काएर बसेर हाम्रो चाहिँ कल्याण हुनेवाला छैन। र हामीले पनि सकेसम्म चाँडो र त्यसमा पनि परिपक्वता ढङ्गले सद्भावपूर्ण र सकारात्मक सोच राखेर हामी एउटै संस्थाको रूपमा आएर हामी गोलबन्द भएर एउटा सामूहिक कार्ययोजना बनाएर जिम्मेवारी बाँडफाँड गरेर हामीले चाहिँ एउटै संस्थाबाट चाहिँ अगाडि बढ्दाखेरि नै मेवाहाङ सम्पूर्ण मेवाहाङहरूको हित र कल्याण हुनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब अन्तिममा मेवाहाङहरू भाषिक जाति अस्तित्व बचाइराख्नको लागि के सन्देश दिनुहुन्छ?
अब यसको लागि जसले हामी सम्पूर्ण मेवाहाङ बन्धुहरू जो जहाँ छौँ, जो जहाँ रहे तापनि आफ्नो समुदाय, आफ्नो जाति, आफ्नो पहिचान, आफ्नो चिनारीप्रति चाहिँ हामीले जागरुक रहनुपर्छ। आफ्नो पहिचान र आफ्नो परिचय, आफ्नो समुदायप्रति चाहिँ सद्भाव राख्नुपर्छ र आफूले सकेको सहयोग, आफूले सकेको योगदान र आफूले सकेको सहभागिता जनाउनुपर्छ। म मेवाहाङ हुँ, त्यो सङ्गठनले गर्छ, त्यो पदाधिकारीले गरोस्, जान्ने बुझ्नेले गरोस्, धनी महाजनले गरोस् भन्ने ढङ्गले चाहिँ आफूलाई चाहिँ निष्क्रिय राख्नु हुँदैन र आफूले जुन रूपमा सकिन्छ त्यही रूपमा जति सकिन्छ त्यति नै जहाँ रहेको छ त्यहीँबाट हामीले आफ्नो सबैको सदा सहायता राखेर, किनभने यो बाध्यता छ, यो युगमा आएर जब सङ्गठित हुँदैनौँ, जब एकीकृत हुँदैनौँ, तब हामी चाहिँ अस्तित्व चाहिँ मेटिएर जानेछ र आफ्नो अस्तित्व बचाउनको लागि आफ्नो समुदायमा हामी सङ्गठित हुनुपर्छ। यदि हामी आफ्नो समुदायमा, आफ्नो सङ्गठनमा सङ्गठित हुन सकेनौँ भने हामीलाई अर्को समुदायले, अर्को सङ्गठनले त लिँदै लिँदैन। आफ्नो सङ्गठनमा चाहिँ नबस्ने मान्छे अर्काको सङ्गठनमा गएर त उसले त ठाउँै पाउँदैन। त्यसकारण हामीले आफू सङ्गठित नहुनु भनेको आफ्नो अस्तित्व गुमाउनु हो, आफ्नो पहिचान गुमाउनु हो, आफ्नो परिचय गुमाउनु हो, आफूलाई नष्ट गर्नु हो। त्यसकारण हामी आफू नष्ट हुन चाहँदैनौँ, आफू हामी चाहिँ विलय हुन चाहँदैनौँ, हामी आफू चाहिँ यहाँबाट चाहिँ लोप हुन चाहँदैनौँ। त्यसकारण सम्पूर्ण मेवाहाङ बन्धुहरूलाई म यही आग्रह गर्न चाहन्छु कि हामी जो जहाँ छौँ आफूले सकेको सहभागिता जनाउँ, आफूले सकेको सहयोग गरौँ, आफूले सकेको चाहिँ सद्भाव राखौँ, आफूले सकेको चाहिँ योगदान गरौँ। यही नै मेरो विनम्र अनुरोध छ। सम्पूर्ण मेवाहाङ बन्धुहरूले यो अवश्य हामी सङ्गठित हुने क्रममा कन्जुसाइ गर्नुहुने छैन भन्ने म विश्वास र आशा राख्न चाहन्छु।